हेलो एन्ड नमस्ते सबैजनालाई। आशा छ सबै सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि ठिक छु होइन। आज तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ मौसम निकै नै गर्मी छ। बिहानको 8 बजेको समयमा पनि एकदमै गर्मी छ। त्यस कारणले म बाहिर निस्किन सकिनँ आज। मेरो चाहिँ आजको काम चाहिँ के छ भन्दाखेरि यहाँ झार छ नि हाम्रो यो करेसाबारीमा, यसमा भएको झारहरू उखाल्ने भनेको छु एक्लै। हाम्रो यसपालि खेती चाहिँ खासै राम्रो भएन कि पोहोरको जस्तो। पोहोर चाहिँ धेरै काँक्रा पनि धेरै थियो, खुर्सानीहरू पनि, खुर्सानी त छ अझ पनि छ नि त, तर योभन्दा अझ राम्रो थियो पोहोर। पोहोर लागौँ है काममा। फाइनल्ली मैले नुहाएर पनि सकाइसकेँ। करेसाबारीमा काम गर्दाखेरि हल्का धुलो लागेको थियो कपडामा थियो अनि शरीरमा पनि लागेको थियो। तर यस्तो काम चाहिँ मैले नेपालमा धेरै गरिसकेको थिएँ, तर यहाँ चाहिँ धेरै पछि गरेको हुँदाखेरि हल्का हात दुखेको चाहिँ भयो। अरू काम त गरिएको थियो तर यस्तो काम गरेको थिएन नि त यहाँ आएर, त्यसले गर्दाखेरि। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुराको जानकारी गराउनु पर्दा म चाहिँ आज सुवन्सी भन्ने ठाउँमा जाँदैछु। सुवन्सी भनेको चाहिँ यो के अरे म अहिले आन्सङसीमा बस्छु। अनि अस्ति गएको हप्ता चाहिँ म फेन्तेक्सी गएको थिएँ, अनि यो हप्ता चाहिँ सुवन्सी। सुवन्सीमा चाहिँ के छ त हेर्नको लागि तपाईँले भिडियो यो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि अब चाहिँ म थोरै खाना खान्छु, खाना खाएर चाहिँ निस्किहाल्छु है। म चाहिँ अहिले बस स्टप आइपुगिसकेको छु। यो चाहिँ बस स्टप होइन, बस स्टप चाहिँ त्यहाँ छ होइन। धेरै गर्मी भएको हुँदाखेरि म चाहिँ अहिले यो रुखको छारे मुनिको शीतलको आनन्द लिइरहेको छु, किनकि गर्मी छ नि त लास्टै छ। र अब चाहिँ फेन्तेकजी चाहिँ स्टेसन पुगेर भेटौँ है त। मेरो साइकललाई चाहिँ यहाँ पुरा दाम्लोले बाँधेर राखेको छु होइन। यति गरेपछि चाहिँ कोही जान्न, तर हराउनु त डर हुन्न, तैपनि आफ्नो सेफ्टी आफै गरेपछि ठिक हो नि त होइन। बसमा तपाईँहरूलाई एउटा चिज देखाउँछु है त मैले, अनौठो कुरो छ यहाँ। यहाँ चाहिँ मेरो मोबाइल अन गरेँ अर्को होइन। यो मोबाइलमा चाहिँ सिम पनि छैन, त्यो हुँदा नेट चल्ने उजो भएन, वातावरण नै भएन नि त। त्यसले गर्दाखेरि कोरियामा चाहिँ के छ भन्दाखेरि होइन, फ्री वाइफाई छ कि बस चढ्ने बित्तिकै नेट चलाउन पाइयो कि मजाले। यो मेरो पब्लिक वाइफाई कनेक्ट भइसक्यो। अनि यो गाडीमा अनि ट्रेन आदि पनि चलाउन मिल्छ मजाले होइन। त्यो भएर नेट सिम नभए पनि हिँड्न मिल्छ क्या हामी, लोकेसनहरू हेर्न कति हेर्नलाई। म चाहिँ अहिले जिसी स्टेसन आइपुगिसकेको छु। गर्मीको कारणले गर्दाखेरि यहाँ पनि धेरै प्रभाव देखियो होइन, मान्छेहरू अलि कमै हिँडिरहेको छन्। कोरियामा पनि माग्ने मान्छे है त। मैले यो ट्रेनको साइड साइडमा त देखिरहेको थिएँ मान्छेहरू माग्न बसेर कटौरा लिएर बसेको होइन, तर ट्रेनभित्र यसरी मागेको चाहिँ मैले फर्स्ट टाइम देखेँ होइन। नेपालमै हुन्छ नि यस्तो, धेरै देख्छ नि नेपालमा। म चाहिँ अहिले ह्वासा स्टेसन आइपुगिसकेको छु। म चाहिँ खासमा सुवन जाने भनेर आएको थिएँ, तर मलाई ह्वासाको याद आयो। त्यहाँ एउटा स्टारफिल्ड छ कि, ठुलो बुक लाइब्रेरी छ कि, त्यो देखाउने छु फर्स्टमा। म चाहिँ अहिले स्टारफिल्ड आइसकेको छु। यो स्टारफिल्ड चाहिँ कोरियाकै ठुलो सुन्दर अनि लग्जरी मल हो। यहाँ चाहिँ म अहिले दोस्रो टाइम हो, योभन्दा पहिला पनि साथीहरूसँग आएको थिएँ, तर आज चाहिँ म एक्लै आएको छु। यहाँ चाहिँ विभिन्न ब्रान्डका कपडाहरू, केटाकेटीका कपडाहरू सबै पाइन्छ। अझ फेसनमा रुचि राख्नेहरूलाई यो ठाउँ चाहिँ एकदमै बेस्ट ठाउँ हो। तर मलाई पनि मन त पर्छ फेसन, तर अलि सामानहरू महँगो महँगो हुँदाखेरि यहाँदेखि अझै केही किनेर पनि लगेको छैन। यहाँ अर्को चिज छ, तपाईँहरूलाई म अर्को चिज देखाउन जानेछु, त्यो हो बुक लाइब्रेरी। खासमा म बुक लाइब्रेरीको लागि चाहिँ आएको यहाँ तपाईँहरूलाई देखाउन। जाउँ है बुक लाइब्रेरी। यो चाहिँ रह्यो बुक लाइब्रेरी। यो चाहिँ पहिलेदेखि नै भाइरल ठाउँ हो होइन। यो बुक लाइब्रेरी चाहिँ के सोसियल मिडिया एकदम भाइरल छ कि यहाँको भिडियोहरू मान्छेले बनाएका। अनि यहाँ चाहिँ बुकहरू इङ्ग्लिस र कोरियन मात्रै छन् क्या हो होइन। यहाँ चाहिँ तल आज के प्रोग्राम रहेछ, केटाकेटी उफ्रिरहेको छन्, त्यो पनि हेर्नेछौँ एकैछिनमा होइन। एउटा अचम्मको कुरो के भयो भन्दाखेरि होइन, मैले यो मोबाइल बिर्सेको थिएँ कि यो मोबाइल हराएको थिएँ कि मैले होइन, यो मोबाइल हराएको थिएँ। अनि म सुवन एक पुगिसकेको थिएँ, अनि फर्केर आएँ म होइन, फर्केर आएँ। अनि आउँदा आउँदै अनि मैले यहाँको परामर्श सेन्टरमा गएँ। परामर्श सेन्टरमा गइसकेपछि अनि मेरो मोबाइल हरायो भने, अनि त्यहीँ मोबाइल चाहिँ त्यहीँ परामर्श सेन्टरमा गइसकेको मोबाइल माथि मैले कहाँ छोडेको थिएँ, तर त्यहाँ पुगिसकेको कि, तर भेटियो कि। मैले भेटेला भनेर सोचेको पनि थिएन। नेपालमा भएको भएदेखि होइन कसले गोजीमा टाप पारिसक्थ्यो, तर सेफ छ कोरियामा होइन, यस्तो के सामान हरायो भने पनि। आमाको शीतल लिँदै एसीको। कतिको छ?
हेलो साथीहरू, म चाहिँ अहिले ह्वासाङ ह्याङगुङ भन्ने ठाउँमा छु। यो यहाँ चाहिँ लगभग सुवनदेखि लगभग 3 किलोमिटर जति रहेछ आउनलाई गाडीमा, जसरी आए पनि होइन। यहाँ चाहिँ एकदम खतरा रहेछ के घरहरू, पुरानो घरहरूलाई एकदम फोकस गरेर बनाएको रहेछ होइन। राम्रो छ तर जे होस् होइन, अरूभन्दा पर्यटकलाई पनि एकदम लोभ्याउने खालको बनाएको रहेछ होइन। म पनि लोभिएँ ल। अनि त्यहाँभित्र चाहिँ के के छ सबै देखाउने छु मैले होइन। यो चाहिँ रह्यो माथिबाट देख्ने लुक्स। अझ ड्रोनमा बब्बाल आउँथ्यो कि होइन, ड्रोन छैन। यत्तिकै भए नि हेर्नुहोस्, रमाइलो लिनुहोस्। गर्मी छ निकै नै। म चाहिँ त्यहाँ देखाउन भन्दा नि बडो गर्मी भएर शीतलको छायामा बस्न निस्केको। तल गएर अरू पनि हेर्नेछौँ। यो ठाउँ चाहिँ कुनै दरबारभन्दा कम छैन होइन। सायद कुनै यहाँको कोरियन राजाले आफू बस्नलाई बनाएको दरबार जस्तो छ सबै यताउति हेर्दाखेरि होइन। तर यहाँका मान्छेहरूले संरक्षण गरेर अहिले पर्यटकीय स्थल जस्तो बनाएको रहेछ होइन, मान्छेहरू आउनलाई होइन। र राम्रो लाग्यो मलाई चाहिँ यताउति देख्दाखेरि सबै। यसो हेर्दाखेरि चाहिँ के अरे स्कुल टाइपको के भित्र फेरि पढ्ने टक्क टक्क क्लासरुम जस्तो, तर त्यो चाहिँ होइन, दरबार रहेछ क्या। अब म चाहिँ तपाईँहरूलाई एउटा खतरा चिज देखाउन जाँदैछु। के हो भन्दाखेरि साइकल खतरा छ नि होइन। एउटाको कति ठुलो टायर छ तर यार, माथि आकाशमा उडेर चलाए जस्तो छ। घुमेर पनि सकिसक्यो होइन। र आजको भिडियो नै यत्तिकै गर्दै होइन, अर्को नयाँ भ्लगमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि छुट्टिन्छौँ, बाई है त।